गुड मर्निङ साथीहरू, नमस्कार। सबैजनामा 2083 सालको शुभकामना छ। हामी सबैमा सुस्वास्थ्य रहौँ, दीर्घायु रहौँ, चिरायु रहौँ, उत्तरोत्तर प्रगतिको कामना छ साथीहरू। बगरकोटबाट चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 बगरकोटबाट आज 83 सालको पहिलो दिन वैशाख 1 गते। यस्तो छ साथीहरू बगरकोटको हालचाल, मौसम। यसपालि चैत वैशाखमा डढेलो लागेर वन दन्दनी बलिरहेको हुन्थ्यो सदा। यसपालि पानी बेला बखतमा परिरहेको छ। ठुलो पानी त परेको छैन, तर पनि सानो सानो पानीले काम गरिरहेको छ साथीहरू। यहाँ मेरो सानो नाति आउँदैछ, धेरै दिउँ माइला, अलि राम्रो देखाउनु अनुहार, माइलो आइपुग्यो। ल साथीहरू, यस्तै छ हाम्रो दिनचर्या, यसरी नै चल्दैछ। इनारको पाटा बनाइसकेका छौँ हामीले, अब इनार खन्ने सुरुवात गर्नुपर्नेछ 8-10 दिन पछाडिदेखि। हेलो अनि नमस्ते।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि नयाँ वर्षको शुभकामना सबैजनालाई। अनि एकछिन बस। अनि आजको खानामा चाहिँ छ हाम्रो अनि भात, तोरीको साग र सुँगुरको मासु, अनि मुनुकाको तरकारी, अनि यहाँ चाहिँ यो के अरे परवलको तरुवा, खोर्सानीको तरुवा, अनि तिते करेलाको भरुवा, अनि आलुको चप तरुवा,
तरुवा, तिते करेलाको भरुवा अनि आलुको तरुवा। तरुवा नै हो, चप होइन त्यो।
तरुवै हो सबै होइन। मुसुरीको दाल, अनि यहाँ छ कडी, के भन्छ बेसनको पिठोमा घोलेर अलिअलि दही मही लगाएर बनाएको कडी, अनि त्यहाँदेखि साथमा पानी लो भनिदिनु।
मुसुलीको दाल। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। आजदेखि नयाँ साल सुरु, 82 साल बिदा, 83 साल वैशाख 1 गते। नयाँ वर्षको सबैमा हर्ष उमङ्गले भरिपूर्ण छाओस् साथीहरू। अनि सकारात्मक सोच राख्ने बानी गरौँ, त्यसले हरेक चिजलाई फाइदा पुर्याउँछ साथीहरू है। हामी आराम कुशल छौँ, तपाईँहरू आराम कुशल हुनुहुन्छ भन्ने आशा राखेका छौँ।
क्याप लाएर जा,
देश विदेशमा रहनुहुने सम्पूर्णलाई
त्यहाँ सुरुवालको गोजीमा हेर त,
नयाँ वर्षको शुभकामना, सुस्वास्थ्य, दीर्घायु अनि शुभकामना है साथीहरू।
यहाँ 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 यहाँ
अन्य कुराहरू आज नगरौँ, हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ, त्यस पछाडि अन्य कुरा गरौँला खाना खाइसकेपछि।
यसले
त्यो गोजी त।
ल है साथीहरू, खायौँ है त। मुनुगा, मुनुका, शीतल चिनी, मोरिङ्गा। भाइलाई चाहिँ नलाने,
भाइ भागो।
बाहिर आमा आउँदो होला नि
होइन, भाइ र आमा डा
त्यहाँ।
के थियो?
त्यसो क्याप घाममा क्यापभित्र छ
एकैछिनमा आए त हामीले
लु परेन, होस्
भनेको नसुन्दा त तिमीहरूको।
आज जा क्याब लाउनु अरे।
खायौँ ल।
राम्रो राम्रो फोटो खिचेर आओ, फोटो खिचेर आओ राम्रो राम्रो। भरे मामाले तिमीलाई फोटो देखाउन र। शीतल चिनी भारतमा 50 रुपियाँ गोटा खाएको त बिर्सेकै छैन। 50 रुपियाँको एउटा।
मिठो पकाएको रहेछ बुहारीले आज। यो
बुझ्न।
हो, खोर्सानी।
खतम। ल साथीहरू, हामीले खानापिना खाइसक्यौँ। फेरि पनि पुनः नयाँ वर्षको यहाँहरू सम्पूर्णमा उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्य आदि इत्यादि धेरै धेरै कुराहरूको शुभकामना छ। हामी सबैको जीवन सफल रहोस्, हाकेताकेको हामीले चाहेको कुराहरू पुगोस्, राम्रा कुराहरू अझै राम्रो गर्दै लैजाउँ, दोहोरी तेरिँदै जाँदा पनि केही फरक पर्दैन, नराम्रा कुराहरूलाई यतै बिर्सिदिउँ भन्ने अनुरोधका साथ आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मार्ने आज्ञा चाहेँ। अब खानेपिने तानेतुने गर्ने चाहिँ यता शिवकुमारी राई श्रीमती
आज चाहिँ मैले होइन, बुहारीले है, उर्मिला राईले आज चाहिँ सबै कुरा
उर्मिला राईले यो चाहिँ मलाई असाध्यै मिठो लाग्यो।
मिठो लाग्यो। आज चाहिँ बिहान बुहारी आएर थियो, उसैले खानापिना बनायो। हामी त्यही मेलातिर गयौँ, पूजासुजा गऱ्यौँ, माथि गएर बाबुआमा सासू ससुरालाई, मेरो सासू ससुरा उहाँको बाबुआमालाई भेट्यौँ, तातो तातो जेरी लगिदियौँ, अनि खानुभयो, खुसी लाग्यो। फेरि मेलातिर गयौँ, मेलामा नन्दहरू, उहाँ नन्द देउरानीहरू सबैजना गएको रहेछ, त्यही भएर जानुभएको रहेछ र गएर एकछिन भेटघाट गरेर अनि हामी खेततिर गएर पानी लगायौँ। रिङ बनाउनु भएको छ यिनीहरूको लागि, त्यसलाई पानी पटायौँ, एकछिन पोखरीमा पानी लगायौँ, एकछिन बस्यौँ, थकाइ माऱ्यौँ, फेरि आयौँ। आउँदाखेरि बुहारीले पकाइराखेको छ, अनि त्यही भएर आनन्द मानेर पस्केर खायौँ। बुहारी चाहिँ अनि खाना खाएर खाऊ तिमी भनेको थियौँ, उनीहरू चाहिँ खाइवरी, नाति बुहारीहरू चाहिँ खाइवरी गयो। नातिहरू फेरि मेला गयो, बुहारी र सानो नाति चाहिँ उहाँ पर गयो। उसको पनि त अब नयाँ वर्षमा भदैनीहरू आउँछ होला, ऊहरू आउँछ होला, भेटघाट गर्नु पर्यो होइन त
अनि म चाहिँ अब एकछिन भिडियो सिडियो यसो मिलाएर पोस्ट गरिराखेर फेरि तल मोटर चलाइरहेको छ पोखरीमा, पानी भर्दैछौँ। अब माछाको भुरा लगाउने बेला भएको छ। माछाको भुरा लगाउनुको निम्ति पानी मल पानी गरेर ट्याक्क पारेपछि अनि माछाको भुरा लगाउने। मोटर चलिरहेको छ तल, म उता जान्छु है त। बिदा माग्यौँ,
भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाह्यौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
थानपोखरी मेलाको यहाँ सगुन होइन,
सगुन
घोकीको दबाई
साथीहरू, थानपोखरी त्यस्तो मन्दिर हो जहाँ चाहिँ सबै किसिमको पशु बलि चढ्दो रहेछ साथीहरू। मलाई पनि थाहा थिएन, धेरै वर्षदेखि हामी कम्तीमा पनि 27 सालदेखि म थाहा पाउँछु, तर बलि चाहिँ यहाँ सबै किसिमको चढ्दो रहेछ भन्ने कुरा चाहिँ हिजो अस्ति मात्रै थाहा भयो साथीहरू।
चढ्छ त नि। ए परेवा चढाउँछन्, खसी चढाउँछन्,
सुँगुर पनि अरे, त्यस्तो रहेछ। नभएदेखि धेरै मन्दिरहरूमा यस्तो चाहिँ यो धेरै किसिमको पशुहरू बलि चढ्दैन साथीहरू, छुट्टा छुट्टै हुन्छ।
बलि चढाउने
यहाँ चाहिँ नौलो रहेछ थानपोखरी बाबा।
जन्मेदेखिको भने जस्तै यहीँ हो, अझैसम्म थाहा पाउनु भएको थिएन के अचम्म त।
थाहा पाएको थिएन, किनभने त्यति साह्रो बलिमा त्यति चाहना चासो दिइँदैन। ल साथीहरू, प्रसाद ग्रहण गरियो है थापाको छोरीको होटलमा।
हाम्रो साउनी बहिनी यहाँ हुनुहुन्छ। मिठो
नि मिठो मिठो अरे साथीहरू, थापाको छोरीले भुटेको आन्द्रा र मासु, च्वाचेको आन्द्रा च्वाचेको मासु चिरिप्पै
बनायो
दुईजनाले
च्वाचेको मासु
चिरिप्पै।
दुई प्लेट
अब नातिहरूलाई बोलाउनु भनेर फोन गरेको उठाएन नातिले, यिनीहरूलाई भुटुवा लगिदिने।
खाना पनि।
भाउ नसाउ त्यसै खाऊ, भाउ नसाउ त्यसै खाऊ। कति खाइयो कोनि, कति पैसाको हो थाहा छैन, साउनीलाई सोध्न पर्यो। थापाको छोरी मेरो नखेच्नु भनेको छ थापाको छोरीले। 2083 सालको पहिलो दिन वैशाख 1 गते थानपोखरी बाबाको मन्दिरमा सधैँ झैँ मेला यसपालि पनि लागेको छ। हामी चाहिँ सधैँ आइन्थ्यो, तर यसपालि चाहिँ सधैँ जेरी खाइन्थ्यो सुरुमा, यसपालि चाहिँ थापाको छोरीको होटलमा भुटुवा खाइयो साथीहरू। भुटुवा च्वाचेको रोस्ट पनि पाक्दैछ साथीहरू, आउनु होला खानु। ल नयाँ वर्षको सबैलाई शुभकामना छ। यहाँहरूको आफ्नो कामप्रति सफलता मिलोस् भन्ने शुभकामनाका साथ अहिले चाहिँ हामी अब बजारतिर एकछिन घुम्छौँ अनि जेरी पनि खानुपर्ने छ साथीहरू। नयाँ वर्षमा अब सुगर जेसुकै भए पनि जेरी चाहिँ आज तातो जेरी अगाउँजी खाएर जाने। ल साथीहरू, अहिलेलाई यति।
भन्ने थियो नि, त्यो भन्छ नि त रामायणमा, अनि त्यस्तो हुने जात भन्छु र म त सम्झिरहन्छु। जाने भन्छु त जाने भन्नु हुँदै थियो। भरे त्यो दिसा पिसाबको गाह्रो हुन्छ, त्यो जानु सकिँदैन भनेको त नजानु पऱ्यो भन्नुभयो।
हिँड्नु पनि त सक्दिनँ अनि।
अन्त
हिँड्नु त के, अब सिटीमा लान्थ्यो, सिटीमा
अस्ति कसले भन बजार घुम्नु हुँदै थियो त, अचेल त आउनै छोड्नुभयो भन्दै थियो, कसले हो नि सोधिरहेको छ त्यो त नि।
सो हिँडिराख्नुहुन्थ्यो। अनि अहिले त जानु छोड्नु पनि के हो।
त्यहाँ घरमा त दैनिक जान्थे केटाहरू हुँदा, अहिले
आमा
म त त्यहाँ त हो तलमाथि हेर्दै गाँठिएर त्यो
गएकै छुइनँ। उनीहरू इम्चेलाई हेर्नु पठाएको, ड्रममा पानी छ कि छैन।
हाम्रो खुट्टा नहुने त
रेलिङमा चाहिँ वा ऊ लगाइहाल है, बाँसेको भए पनि रेलिङ बाँध है त्यो सिँढीमा चाहिँ भनेको हुत्त हुइन्छ र
बुवाजी माथि पनि पस्नुहुन्छ?
पस्नु नि त माथि नै पुग्नुहुन्छ
ए बुवाजी त
खाङ्राङ पुग्नु को नि त कसरी अडिएर जानु।
बामे सरले
म त भो अस्ति गएर त्यही एक तलाको तलै बसेर हेरेँ ओरेँ र आएको,
माथिल्लो तला चढेन।
नचढेको गएको पनि छुइनँ त्यो अर्को तला थपेपछि। ए यसो उसो गर्दै अब सिद्धियो त्यति भए।
रिङ बनाइसकेको
हजुर 36वटा
होइन दिएर
कतिवटा बनायो?
बनाउनु, 36वटा बुवाजी।
36वटा।
हजुर
ए
बनाइसक्नु।
भदै बुहारीहरू चाहिँ कता?
भदै बुहारीहरू जागिर खानु गयो आमा।
कहाँ?
7 नम्बरको सामुदायिक वनमा।
ए अँ ठिकै छ,
ए जागिर दियो?
हजुर।
काठ काट्दै होला नि।
एउटा भात पकाउने, एउटा काठ छिर्ने।
ठिकै छ त, जता भए पनि गरौँ न,
गरी खाएको त राम्रो त।
गरौँ न। यो घरमा चाहिँ अब ऊ हुँदैन भने आफ्नो
ल साथीहरू, नयाँ वर्षमा यहाँ चाहिँ नि मूल घर आइयो, जहाँ बाबुआमाहरू बस्दै हुनुहुन्छ। सबै सुनसान, आमा बाउ पनि। ए आमा सुनसान। ल तातो जिलेबी खान आउनु।
आगो छ।
परशुराम राईकी ठुली नातिनी,
माइला छोराको छोरी
माइला छोराको छोरी,
के गर्नु,
परशुराम जेठा राईको माइला छोराको
ठुली नाति छोरी ठुली माइला छोराको ठुली छोरी।
ठुली छोरी, ठुली छोरी हो। तातो जेरी खानु आइहाल्नु।
यहाँ आगो पक्न,
आफ्नो आफ्नो चाहिँ नि सुर धन्दा छ साथीहरू।
आगो यहाँ
कसैलाई के को,
धन्दा कसैलाई के
कसैलाई धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो
यो बुढीलाई चाहिँ कामैको धन्दा,
कामको धन्दा। हाम्री आमालाई यहाँ तिते करेलालाई फल्नकै धन्दा यी।
फर्सी फल्नाकै धन्दा, मुन्टा घिरौँला यतिकै छ फेरि घिरौँला यत्रो यत्रो छ। तैँले पो 11,000को बेच्यो अरे एउटाले भन्थिस्, अस्ति 3वटा टिपेको झन्डै मारी त्यसले त्यत्रो एकैचोटि टिप्छेस् भनेर, एउटा एउटा टिप्नुपर्ने भनेर मालिकले त्यसो भन्छन्, नोकर चाकरले के गर्नु सहनै पर्यो।
हो।
गल्नु भएको? दाजुबहिनी त बस्नुभयो।
यहाँ शीतल चाहिँ शीतल क्या आगो, तल अलिक गर्मी,
तल त हपहप।
तल त जेरी खाना मात्रै हो, शीतल छैन।
यम झङ्किरती के छ नि? चुट्यो भने भो बैगुन बैगुन थानपोखरी बाबा। दाजु अलिकति यता गरिदिनुहोस् न। यही छ है थानपोखरी बाबाको।
मेरोमा राम्रो आएको नरङ कहाँ गएको कहाँ लाग्छ छैन?
पोल्छ है, पोल्छ। शीतल चाहिँ शीतल भयो आज त राम्रो राम्रो।
रिस चाहिँ फेरि होइन, टाइम टाइममा चाहिँ खुवाउँछ।